जबसम्म म बाँच्छु तबसम्म यो सिप्सुको यो समाधिमा मेरो अलवेज मेरो शहीदको कल्पना, शहीदको सपनाको लागि मैले काम गरि नै रहेको हुन्छु। जे जस्तो भए तापनि, म जे जस्तो रहे तापनि म कदापि भुल्ने छुइनँ। ती मेरो कोठा सफा गरेर उहाँले पलङ मिलाइदिएर उहाँहरू माल बजारमा सपिङ गर्नु गएको थिए। त्यो माल बजारमा सपिङ गर्न पनि के को लागि गएको थिए भन्दाखेरि निता खवासको दाजुको छोरी भएका थिए। निता खवासको दाजुको छोरी भएका थिए। अनि त्यो छोरीको सानो मचा किन्नका लागि, सानो लुगा किन्नका लागि निता खवास विधानहरू जुन प्रकारले आज सोचेका थिएनौँ हामीले, त्यो नानीहरू पर्सिको दिन निकोर्सीको दिन छुट्टीमा गएर म यो मचा मेरो दाजुको छोरीलाई लगाइदिन्छु है सर, हामीलाई छुट्टी दिनुपर्छ भन्ने उहाँहरूको एउटा चाहना थियो र मैले उहाँलाई छुट्टी पनि आदेश दिएका थिएँ। आज सम्झिँदाखेरि धेरै गाह्रो पर्छ हामीलाई। मेरो छोराहरू, मेरो छोरीहरू, मेरो बडीहरू, आमाहरू आज लछरम्बै लडेका कुराहरू आज दिनधारे आज उहाँलाई बुलेट चलाएर, दिनधारे आज लाठी चार्ज गराएर उहाँलाई हत्या गरेको कुराहरू आज हिजोको दिन जस्तो लाग्छ हामीलाई। हामी भुल्दैनौँ यो चिजहरू। जतिकै आज दुःख परे पनि, जतिकै पीडा परे पनि यी छोरीले, यो छोराले दिएको दिन हामी भुल्दैनौँ हामी। किनभने हामीलाई भनेका थिए, सर म त कालिम्पोङ हस्पिटलमा जाँदैछु, यो पोको बोकेर जाँदैछु। अनि त्यो पोको के बिकी लामा त आज स्पट डेड भएको, तर निता खवास चाहिँ आज 2-4 दिन उहाँ हस्पिटलमा गएर बस्नु भएको, अनि उहाँ हस्पिटलमा उहाँको मृत्यु भएको। अनि मलाई भनेका थिए, सर जसै गरे भए पनि तपाईँ मलाई भेट्नु आउनुहोस् है, जसै गरे भए पनि तपाईँ मलाई भेट्नु आउनुहोस्, तपाईँको प्रतीक्षा गरेको हुन्छु। र म 3 दिन भइसक्यो यहाँ सिप्सुको प्राङ्गणमा भाइ शिव सँगसँगै उहाँको सहयोगीहरू हामी सबै मिलेर आज दिन रात एक गरेर खटिरहेका छौँ। हामीले यहाँनिर मेरो बिमला राई र निता खवास अनि बिकी लामाको एउटा स्ट्याचु राख्नलाई आज मात्र शिलान्यास गऱ्यौँ हामीले। आज बिहान मात्र 7:30 बजी हामीले शिलान्यास गऱ्यौँ। अनि यसको मूर्ति हामीले 1.5 महिना अगाडि नै हामीले वीरपाडाका भाइलाई हामीले दिइसकेका छौँ। मूर्ति त्यहाँ बनिँदैछन् र अर्को पालि चाहिँ त्यो मूर्ति तपाईँले बलिदान दिवस मान्दाखेरि चाहिँ त्यति बेला त्यो मूर्तिको अगाडि तपाईँले आफ्नो एउटा श्रद्धाञ्जलीको कार्यक्रम गरेको हुन्छ। यसको निम्ति मैले बिहानै प्रतिज्ञा गरेर, किनभने शहीद भन्ने एउटा भगवान स्वरूप हो, ईश्वर स्वरूप हो। शहीदले दिएको योगदानले आज एमएलए बनिएको छ, एमपी बनेको छ, सभासद बनेको छ, म्युनिसिपलको चेयरम्यान बनेको छ, एमएलए एमपी बनेको छ। आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन यी 3जना नानीको गोलीले बनिएको कुराहरू हो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन यी नानीहरूको आहुतिले गर्दा दिएको, बलिदानले दिएको कुराले आज भारत सरकार र बङ्गाल सरकारको माझमा गोर्खा जनमुक्ति मोर्चामा आज ट्राइपार्टाइट मिटिङ भएर सम्झौता भएको कुराहरू हो। यी 3जना नानीले रगत नबगाएको भए, यी 3जना नानीले आज बलि नचढेको भए जिटिए प्राप्त हुन्थेन। आज हामी यहाँबाट भन्न चाहन्छौँ, किन उहाँको आत्माले आज हेरिरहेको छन्, उहाँको आत्माले हेरिरहेको छन्। जहिले पनि भन्थ्यो हामी गोर्खाल्यान्डको लागि आएको सर, हामी गोर्खाल्यान्डको लागि आएको, हामी अरू कुरो जान्दैनौँ। अहिले पनि मेरो छोराहरू, जेलबन्दी छोराहरू आज 2017मा जेलमा परेका भाइहरू, 6 वर्ष जेलमा बसेर आज उहाँहरू निक्लेका भाइहरू, उहाँहरूलाई हामीले एउटा टोपीले सम्मान गर्यौँ, एउटा खदाले सम्मान गर्यौँ, एउटा सालले सम्मान गर्यौँ, तर खदा र साल र टोपीले आज उहाँको सम्मान आज भरिँदैन दाजुभाइ दिदीबहिनी हो। सम्मान त्यति बेला हुन्छ, सम्मान त्यति बेला पाउँछ उहाँले दिएको योगदान, उहाँले दिएको बलिदान, उहाँले दिएको आहुति जो चाहिँ हो गोर्खाल्यान्ड, जो चाहिँ हो गोर्खाल्यान्ड, त्यसको निम्ति आहुति दिएको हो। त्यसले गर्दाखेरि जबसम्म यो चिज पुरा हुँदैन तबसम्म उहाँको आत्मा तडपिरहेको हुन्छन्। यो सिप्सुको प्राङ्गणमा तडपिरहेको हुन्छन्, घुमिरहेको हुन्छन्। आज कति मान्छे आयो, कतिले श्रद्धाञ्जली दियो, कति चाहिँ आज घुम्न मात्रै आयो, कति चाहिँ डुल्न मात्रै आयो, कति चाहिँ मजा गर्न मात्रै आयो, कति चाहिँ हाँस ठट्टा गर्न मात्रै आयो भनेर आज अमर शहीदको आत्माले देखेको हुन्छ, देखेको हुन्छ। त्यसले गर्दाखेरि आजको दिनमा एक थोपा रगत, एक थोपा आँसु, एउटा श्रद्धाञ्जलीको खदा चढाउनु जरुरी हुन्छ, जरुरी हुन्छ। पिकनिक खेलेर आज मौज मस्ती गरेर आज 8 तारिक फेब्रुअरीको दिनमा मजा मस्ती गरेर कहिले पनि हुँदैन दाजुभाइ दिदीबहिनी हो। हाम्रो योगदान यसै कारणले गर्दाखेरि 110 वर्ष 11 वर्ष पुगेको भन्छन्। अहिले हेर्नुहोस् त, राजवंशीको जीवन सिंह 35 वर्ष भइसक्यो उहाँ बन्दी भएको, 35 वर्ष मामुली हो। जीवन सिंह 35 वर्ष अहिले पनि भारत सरकारको निगरानीमा उहाँ बन्दी भएर बस्नुभएका छन्। के को लागि, कुन विषयको लागि? माटोको लागि, उसको पहिचानको लागि उहाँले योगदान दिइरहनु भएको छ। तर हामी जसरी जीवन सिंह, जसरी आज हाम्रो भाइहरू जेलबन्दी भए, जसरी छत्ते सुब्बा आज 12 वर्ष जेलबन्दी भए, यस्तो थुप्रो थुप्रो कथाहरू हामीसँग लुकेको छ। भारत सरकारले सुन्न पर्छ, बुझ्न पर्छ। यो एरिया नो म्यान्स ल्यान्ड हो। यो एरिया न त भारत सरकारको न त बङ्गाल सरकारको। यो जग्गा आदिवासीको, यो जग्गा राजवंशीको, यो गोर्खाको, यो कोचे मेचे राभाको, बङ्गाली बिहारी मनोवारीको यो जग्गा। त्यसले गर्दाखेरि हामीलाई यो जुन नो म्यान्स ल्यान्डलाई अब तपाईँले न्याय दिनपर्छ, आदिवासीलाई न्याय दिनपर्छ, राजवंशीलाई न्याय दिनपर्छ, गोर्खालाई न्याय दिनुपर्छ, कोचे मेचे राभा टोटोलाई आज न्याय दिनुपर्छ, बिहारी बङ्गाली मनोवारी जबकि यो नर्थ बेङ्गालभित्र बसेका छन् यिनीहरूलाई न्याय दिनपर्छ, न्याय हुनपर्छ। त्यसै होइन हामीले राजनीतिक भात खानुलाई राजनीति गरेको होइन, राजनीतिक इलेक्सन लड्नुलाई राजनीति गरेको होइन, राजनीतिक अब 2026 को इलेक्सनमा फल्ना र ढिस्कालाई उठाउनुलाई राजनीति गरेको होइन, राजनीतिक यहाँको सम्पूर्ण जातिको निम्ति गरेको, सम्पूर्ण यहाँको संस्कृतिको निम्ति गरेको, सम्पूर्ण यहाँको कला संस्कृतिको लागि गरेको। त्यसले गर्दाखेरि आज योगदान दिने ती शहीद परिवारको फ्यामिलीलाई पनि हामी वचन दिन चाहन्छौँ। हामी लडिरहेका छौँ, गरिरहेका छौँ। हामी झुटो भात खाएर राजनीति गरेको छैनौँ, हामी झोले राले सिँगाने भएर राजनीति गरेको छैनौँ। हामी राजनीति गरेको छौँ भने स्वाभिमान प्रकारले राजनीति गरेको छौँ, इज्जतले राजनीति गरेको छौँ, सम्मानले राजनीति गरेका छौँ। त्यसले गर्दाखेरि अब यो पालि हाम्रो मञ्च आज शहीदको बलिदान दिवसको अगाडि अगर हामीलाई राम्रोसँगले भारत सरकारले हेर्न चाहेन भने, भारत सरकारले राम्रोसँगले हेर्न चाहेन भने बङ्गाल सरकारलाई पनि म भन्छु, बङ्गाल सरकारले निगरानी राम्रो राखेन भने यसको रिजल्ट राम्रो नहुने अवस्था हुन्छ जस्तो लाग्छ मलाई। त्यसै भनेको होइन, यहाँ बडबडाउनु, दुईजना मान्छे बोकेर, तीनजना मान्छे बोकेर, 10जना मान्छे बोकेर राजनीति कतै पनि गरेको होइन मैले। यो प्रकारको राजनीति म चाहदिनँ। 1986 देखिको आन्दोलन गरेर 2026 सम्म पुग्दा 40 वर्षको यात्रा मेरो, 40 वर्षको पोलिटिकल यात्रा, लाउ लाउ खाउँ खाउँ भन्ने एजमा, 16 वर्षको एजमा आज टपक्कै सुभाष घिसिङले टिपेर बन्दुक बोकाएका यी युवा पो त म त। त्यो समयमा आज 16 वर्षको एजमा खँदुवा बोकाएर अगाडि पठाएका युवा पो हो त जाति र माटोको लागि।
जाति र माटोको लागि कहिले पनि मैले नेगोसिएसन गरिनँ, कहिले पनि चेयरको लोभ गरिनँ। म त क्रिएट गर्ने मान्छे हो, बनाउने मान्छे हो म। जसवन्त सिंहलाई बनाएँ मैले, एसएल आलोलाई बनाएँ, राजु विष्टलाई बनाएँ, एमएलए सरिता राईलाई बनाएँ, आज डाक्टर हर्कबहादुर छेत्रीलाई बनाएँ, आज रोहित शर्मालाई बनाएँ, अमर राईलाई बनाएँ, आज जोन बालालाई बनाएँ, मनोज तिर्कीलाई बनाएँ, को कोलाई बनाएँ, तर बनाएपछि फर्केर पनि हेरेन, फर्केर पनि हेरेन। त्यसले गर्दाखेरि यो पालि अब विचार गर्नु, हामीले केही कदम चालेका छौँ, हामीले केही कदम चालेका छौँ, हामी पनि छौँ है, राजवंशी पनि छ यहाँ, आदिवासी पनि छ यहाँ, गोर्खा पनि छ यहाँ, कोचे मेचे राभा टोटो पनि छ यहाँ, मुस्लिम पनि छ, आज बङ्गाली बिहारी पनि छ। हामीले दिल्लीलाई हेर्दा र कलकत्तालाई हेर्दाखेरि साह्रो टाढो भयो। भन्नुहोस् न आज तपाईँले हामीलाई, हामी चाहिँ कुन चाहिँ जग्गाको हो भनेर प्रमाण दिनुहोस् न, हामी त्यहीँ गएर टाँसिन्छौँ, त्यहीँ गएर टाँसिन्छौँ। भन त, भारत सरकारले भन, यो नर्थ बेङ्गालको मानिसहरू चाहिँ यो जग्गाको होइन, यो चिकन नेक एरियाको मान्छे चाहिँ यहाँको होइन, यो जग्गा चाहिँ कहाँ टालिन्छ टाढा भन त। समय धेरै लागिँदैन, टालिनु धेरै लागिँदैन, तर चिठीको पनि लोभ, पापाको पनि लोभ गर्ने राजनीति कतै पनि गर्नु हुँदैन, गर्नु हुँदैन। त्यसले गर्दाखेरि आज बलिदान दिवसको सो अवसरमा हामीले भनेको छौँ नि, यो पालि जोखिम छ यो बङ्गालको 2026 को विषयहरूलाई लिएर धेरै गाह्रो छ। 2026 कसको पनि हुन्छ, कसको पनि हुँदैन। जसको हुन्छ, जहाँ हुन्छ, जहाँ बनाउनु पर्छ त्यति बेला तयारी छौँ हामी, बुझे नि। तर कसैको पेमेन्ट होइन हामी, कसैको पैसामा चल्ने मान्छे होइन हामी, कसैले हारमा लागेको मान्छे होइन हामी, कसैले आज पैसा दिएर तलबमा राखेको मान्छे होइन हामी। याद गर्नु, धेरै कुरो गाह्रो छ, धेरै कुरो साह्रो छ। त्यसले गर्दाखेरि हामी हिँड्दैछौँ, चल्दैछौँ, काम गर्दैछौँ। धेरै डुवर्सको प्रत्येक संस्थाहरूसँग बसेर, एनजिओहरूसँग बसेर, आदिवासी राजवंशी कोचे मेचे राभासँग बसेर अब के गर्नुपर्ने हो त, कसो गर्नुपर्ने हो त भन्ने कुरो आज हाम्रो वार्तालाप सुरु भइसकेका छन्। हल्का नसम्झिनु होला, गाह्रो पर्छ, गाह्रो पर्छ, हल्का सम्झिनु हुँदैन। किनभने तडपेको मान्छे अलिकति केही छसक्कै गर्दाखेरि नि तर्सिन्छ नि, त्यस्तै भइसकेका छौँ, त्यस्तै भएका छौँ है हामी। त्यसले गर्दाखेरि हामी चाहन्छौँ अब परिवर्तन चाहियो हामीलाई, परिवर्तन हुनु जरुरी छ। यहाँ घाँस खानुपर्ने अवस्था आइसक्यो, अब घाँस खानुपर्ने अवस्था आइसक्यो। यहाँको व्यवस्था र अवस्थाले यस्तो बनाइसकेको छ। त्यसले गर्दाखेरि हाम्रो छोराछोरीको आज बलिदानको विषयलाई अनदेखा गरेर राजनीतिक भइरहेको छ। हाम्रो छोराछोरीको योगदानलाई आज उहाँहरूको कमाई खाने भाँडो भइरहेको छ, ब्याङ्क ब्यालेन्स बढाउने भाँडो भइरहेको छ। यो चिज होसियारी बस्न पर्छ, हामी एकदमै होसियारी बस्न पर्छ। र मैले अघि कतिजना भाइहरूले दुःखमन गर्दै थियो, फल्नालाई पनि बोलाउनु पर्ने, ढिस्कालाई पनि बोलाउनु पर्ने, होइन। आजको दिन हाम्रो ती शहीद तीनजना शहीदको नामको दिन हो, बिमला राई, निता खवास, विक्की लामाको त्यो दिन हो। र यो चिजहरू चाहिँ तपाईँले माइन्ड गर्नु हुँदैन। अरू दिनहरूमा अवश्य हामीले बुझेर जानेको आज हामीले हाम्रो मस्तिष्कमा राखेको हुन्छौँ। यो चिजलाई पक्का हामी ग्रहण गरेका हुन्छौँ, पक्का। त्यसले गर्दाखेरि जुन प्रकारले प्रत्येक गाउँघर सहर बस्तीहरूबाट तपाईँहरू आउनुभएको छन्, मैले आज यहाँनिर बीजेपीको राजु विष्टलाई पनि बोलाएको थिएँ, अजय भाइलाई पनि बोलाएको थिएँ, विनय तामाङलाई पनि बोलाएको थिएँ, सबै सबै पार्टीको लिडरहरूलाई बोलाएको थिएँ। यो शहीद वेदी चाहिँ मेरो मात्र होइन, गोर्खा जनमुक्ति मोर्चाको होइन, सबैको, सबै आएर आज श्रद्धाञ्जली दिनु सक्नुपर्छ भन्ने कुरोहरू मैले उहाँहरूलाई राखेर उहाँलाई पठाएको थिएँ। र अजय भाइले एउटा रिप्रेजेन्टेटिभ पठाउनु भयो, त्यसको लागि धन्यवाद, त्यसको लागि धन्यवाद। उहाँले पठाइदिनु भयो, धन्यवाद। अनि जो जसले आज बुझेर पनि सम्झेर पनि तपाईँले यो मनमा राखेर पनि तपाईँ आइदिनु भएन, उहाँहरूलाई पनि मेरोबाट धन्यवाद, उहाँहरूलाई पनि धन्यवाद। किनभने हेर्नुहोस्, हामी एक दिन जान्छौँ, जान्छौँ नि एक दिन, अचम्बरी कोही लिएर आएको छैन, जान्छौँ एक दिन। बुझ्यो नि? मैले देखेँ यहाँ बिहान हेरेँ, धेरै यहाँको सभासदहरूले आज मान्छेलाई पिकनिक खेलाउनु पठाएको पनि देखेँ मैले, हेरेँ मैले। शहीद श्रद्धाञ्जलीको दिनमा यस्तो दिनहरू पनि देखेँ मैले। तर मान्छेको चोला भोलि होला कि नहोला है, दिन यस्तो आउँदैछ। मान्छेको चोला भोलि होला कि नहोला, यो दिन आउँदैछ, आउँदैछ। त्यसले गर्दाखेरि सबैको टार्गेट छ योपालि म बङ्गालको उपमुख्यमन्त्री, बङ्गालको चिफ मिनिस्टर, बङ्गालको आज होम मिनिस्टर, बङ्गालको म यो आउँदा भनेर आज मरिहत्ते प्रकारको राजनीति हुँदैछ। तर मालीलाई चिनेको छैन, मालीलाई चिन्नै सकेको छैन। जुन मालीले फुलायो, स्याहार्यो, सुहार्यो, आज हरेक कुरो गर्यो, मालीले दामी प्रकारले फुल फुलाइदियो, मालीलाई नै बिर्सियो, मालीलाई नै बिर्स्यो है। अब मालीलाई बिर्स्यो भने अब के हुन्छ? स्याहार सुसार हुँदैन नि त, जलमल हुँदैन नि त, मलजल भएन भने खडेरी लाग्छ, खडेरी लाग्छ। यो अवस्था आउँदैछ। त्यसले गर्दाखेरि अब दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई, डुवर्स सबै हाम्रो पार्टीको कार्यकर्ताहरू, राजवंशीका कार्यकर्ताहरू, कोचे मेचे राभा आदिवासी सबै सबैको कार्यकर्ताहरू अब युनाइटेड उतै पनि लुछ्यो। मौकावादीले फाइदा उठायो, अपर्च्युनिटीले फाइदा उठायो। त्यसले गर्दा अब हामीले फाइदा उठाउने काम गर्नु हुँदैन, फाइदा उठाउने समय दिनु हुँदैन। त्यसले गर्दाखेरि यो बलिदान दिवसको सुअवसरमा आजको दिन एउटा पब्लिक मिटिङ जस्तो भयो। यो जमघट हेर्नुहोस् त, यो माया हो नि, यो मिलनको लडाइँ भोलिको दिनमा अवश्य देख्नेछ,